नमस्कार साथीहरू, आज म आफ्नो च्यानल मार्फत यस ओशो जेन ट्यारोट भन्ने पुस्तकमा भएका चित्र, प्रतीक, रङ आदि विषयमा जानकारी दिएको छ र यसको पेज नम्बर 166 मा चाहिँ ग्लोसरी अफ सिम्बोलिजम, ग्लोसरी अफ सिम्बोल्स भनेर यो 166 पेजमा यो विभिन्न चिन्ह, रङ, प्रतीक आदि, चित्र आदिको विषयमा चाहिँ व्याख्या गरेको छ। ट्यारोट कार्डमा चिन्ह, अङ्क, रङ, यो विभिन्न प्रतीकहरूले आफ्नै किसिमको अर्थ राख्ने गर्छन्। यसै गरेर यस ओशो जेन ट्यारोट कार्ड, जसलाई ट्रान्सेन्डेन्टल गेम अफ लाइफ, जो चाहिँ जीवनमा चाहिँ यो विभिन्न कुराहरूलाई कसरी उल्लेख गरेको छ भने आध्यात्मिक खेल जस्तो किसिमले यसले व्याख्या गरेको छ र वर्तमानको अवस्थालाई अन्य ट्यारोट कार्डले चाहिँ भूत भविष्यलाई बढी मूल्याङ्कन गर्छ भने यसले चाहिँ वर्तमानलाई बढी जोड दिन्छ। वर्तमान अवस्थामा कस्तो दृष्टिकोण छ, कार्डले बताउने व्याख्या कस्तो छ भन्ने विषयमा चाहिँ यस ओशो जेन ट्यारोट कार्डले व्याख्या गर्दछ। र यस पुस्तकमा भएको विभिन्न चिन्हहरूको विषयमा शब्दावली, ग्लोसरी अर्थात् शब्दावली, ग्लोसरी अफ सिम्बोल्स, विभिन्न प्रतीक चिन्ह, रङ आदिको प्रतीकात्मक अर्थहरू के के रहेछन् भनेर व्याख्या गरेको छ। त्यो विषयमा म बताउन गइरहेको छु। सर्वप्रथम बर्ड अर्थात् चरा, पन्छी, यसले केलाई जनाउँछ भने स्पिरिट अफ एयर, वायु आत्मा, वायु भावनालाई जनाउने छ। इमेजिनेसन, कल्पना, पोसिबिलिटिज, सम्भावनाहरू, ह्याप्पिनेस, खुसी, the soul entering into a higher state of consciousness, कुनै आत्मा चाहिँ चेतनाको उच्च स्तरमा प्रवेश गर्नुलाई पनि पन्छी अर्थात् चरा, बर्डले जनाउने छ। त्यस्तै गरेर बुद्ध भनेको perfection, pure consciousness, self realization, आत्मा अनुभूति, अल्टिमेट विस्डम, आखिरी प्रज्ञा, कम्पासन, करुणा आदिलाई जनाउने गरेको रहेछ। त्यसै गरेर स्टिलनेस, स्थिरता, ट्रान्सेन्डेन्स अफ डुवालिटी, द्वैतबाट पार हुने कुरालाई चाहिँ यो बुद्धको चित्रले जनाउने छ। त्यसै गरेर बटरफ्लाई, बटरफ्लाईले केलाई जनाउने छ भने transformation, flightness, lightness, temporariness, fragility. बटरफ्लाईले चाहिँ ट्रान्सफर्मेसन, रूपान्तरण, फ्लाइटनेस, उडान, उड्न सक्ने, एकदम उडान भर्न सक्ने, त्यसै गरेर लाइटनेस, हल्कीपन, हल्कापन, टेम्पोररीनेस, अस्थायित्व, टेम्पोररीनेस अफ डुवालिटी, त्यो द्वैतमा चाहिँ अस्थायित्व, अस्थायी अवस्थालाई चाहिँ बटरफ्लाईले जनाउनेछ। त्यसै गरेर क्यामेल अर्थात् ऊँट, सेल्फ सेटिस्फाइड, आत्मसन्तुष्ट, अनएवेरनेस, असजगता, टेम्परामेन्टल फुलिसनेस, अस्थायी मूर्खता। त्यसै गरेर चेन अर्थात् साङ्लो, चेनले केलाई जनाउँछ भने चेनले चाहिँ कन्डिसन्स, बन्धनहरू, लिमिटेसन्स, सीमाहरू, बाउन्ड्रिज अर्थात् सीमाङ्कन, बन्धन आदिलाई जनाउनेछ। चाइल्ड, बालकले केलाई जनाउनेछ भने पोटेन्सियल सिम्प्लिसिटी, सम्भावना, साधारणपना, त्यसै गरी इनोसेन्स, निर्दोषता, जोय, आनन्द, पर्फेक्सन, पूर्णता, ट्रान्सम्युटेसन भनेको फैलावट आदिलाई फैलन सक्ने, फैलावटलाई जनाउने रहेछ। सर्कल अर्थात् वृत्तले केलाई जनाउँछ? प्योर स्पेस, हैन, शुद्ध ठाउँ, स्पिरिट, भावना, टोटालिटी, पूर्णता, होलनेस, समग्रता, फिमेलनेस, स्त्रीत्व, नो बिगिनिङ नो इन्ड, कुनै अन्त्य पनि छैन र कुनै सुरुवात पनि छैन, त्यसलाई चाहिँ सर्कलले जनाउनेछ अर्थात् वृत्तले जनाउनेछ, गोल चक्करले जनाउनेछ। सेल्फ कन्टेन्ट, आफैमा अवस्थित। त्यसै गरेर हेभन अर्थात् स्वर्ग, त्यसलाई पनि सर्कलले जनाउनेछ। क्लाउड्स बादल, the mind changing nature of hiding or covering, यो क्लाउड्स अर्थात् बादलले चाहिँ केलाई जनाउँछ त भन्दाखेरि माइन्डलाई जनाउँछ, हाम्रो मनस्थिति दिमागलाई जनाउँछ, विचारलाई जनाउँछ। हाइडिङ और कभरिङलाई, कभरिङ कुनै कुरो छिपावटमा रहेको छ भने त्यसलाई पनि क्लाउड्सले चाहिँ प्रतीकात्मक रूपमा जनाउने रहेछ। लाइट एन्ड क्लियरिटी, यसले प्रकाश र स्पष्टतालाई पनि जनाउँछ। हिडन ब्लेसिङ्स, एकदम सुप्त अवस्थामा रहेको अपरेसन अर्थात् दमित अवस्थामा रहेको कुराहरूलाई पनि जनाउँछ। दमित अवस्थामा भएको विभिन्न शुभ लक्षणहरूलाई पनि यो क्लाउड्सले जनाउनेछ। अपरेसन, दमन, हेभिनेस, गरौँपना और लाइटनेस प्लस नन सिरियसनेस, हल्का र नन सिरियस गम्भीरताहीनलाई पनि उसले क्लाउड्सले जनाउँछ अर्थात् बादलले जनाउँछ। अनफर्म, जसको चाहिँ कुनै रूप ग्रहण गरिसकेको छैन त्यसलाई पनि क्लाउड्सले नै जनाउनेछ। कलर्समा आयो अब रङ्गहरू के के छन् त त्यसमा? भायोलेट भनेको बैजनी, intelligence, balance, equality, red hot plus blue, cool equals to violet. बैजनीले चाहिँ त्यो जनाउने रहेछ। के केलाई भन्दा इन्टेलिजेन्स बुद्धिमत्ता, ब्यालेन्स सन्तुलन, इक्वालिटी समानता। त्यसै गरी रेडले केलाई जनाउने रहेछ भने strength, energy, fire, the sun, passion भनेको वासना, सेक्सुअलिटी कामुकता, मास्कुलिन पुरुषत्व, पुलिङ्ग, एक्टिभ प्रिन्सिपल एकदम सक्रिय सिद्धान्तलाई चाहिँ रेड कलरले जनाउने छ। पिङ्क अर्थात् गुलाबी, त्यसले केलाई जनाउँछ? Love, perfection, red plus white equals to pink भनेको रातो र सेतो मिलेर गुलाबी बन्ने रहेछ। त्यसले चाहिँ लभ र पर्फेक्सनलाई जनाउँछ, प्रेम र पूर्णतालाई जनाउँछ। Strength plus passion and purity equal to love, जसमा चाहिँ स्ट्रेङ्थ तागत छ, त्यसपछि प्यासन एन्ड प्युरिटी वासना र पवित्रता पनि छ भने त्यो चाहिँ प्रेम बन्न सक्ने रहेछ। पवित्र वासना नै प्रेम हो भन्ने यसले जनायो। त्यस्तै गरेर गोल्ड अर्थात् स्वर्ण कलर, त्यसले ट्रुथ, इन्लाइटेनमेन्ट, स्प्लेन्डर। ट्रुथ भनेको सत्य, इन्लाइटेनमेन्ट भनेको सम्बोधि र स्प्लेन्डर भनेको उज्यालो, चम्किलो। White purity, perfection, innocence, illuminations, प्रज्वलतालाई जनाउँछ व्हाइटले, प्युरिटीलाई जनाउँछ, पर्फेक्सनलाई जनाउँछ, इनोसेन्स अर्थात् निर्दोषता, स्याक्रेडनेस पवित्रता, सिम्प्लिसिटी सरलता, याङलाई पनि जनाउनेछ। इन एन्ड याङ, इन एन्ड याङको विपरीत अर्थ जनाउने इन एन्ड याङको याङलाई पनि जनाउनेछ। ब्ल्याकले केलाई जनाउँछ? भोइड, शून्यतालाई। त्यस्तै गरेर डेथलाई जनाउँछ ब्ल्याकले, टाइमलाई पनि जनाउँछ ब्ल्याकले, नाइट अर्थात् अँध्यारोलाई पनि जनाउँछ, कोल्ड अर्थात् चिसोलाई पनि जनाउँछ, इनलाई पनि जनाउँछ। त्यसै गरेर ब्लू, इन एन्ड याङको इनलाई पनि ब्ल्याकले नै, ब्लू अर्थात् निलो, वाटर, निलोले के केलाई जनाउँछ? Water, coolness, depth, space, heaven, जललाई जनाउने रहेछ ब्लूले, एउटा शीतलतालाई जनाउने रहेछ, अर्को गहिराईलाई जनाउने रहेछ, अर्को ठाउँलाई जनाउने रहेछ, अर्को स्वर्गलाई जनाउने रहेछ ब्लूले चाहिँ। ग्रे अर्थात् खैरोले clouds, change, neutral, able to move into any directions, Able to move into any direction. क्लाउड्सले, ग्रेले चाहिँ क्लाउड्सलाई जनाउँछ, एउटा बादललाई जनाउँछ। चेन्ज अर्थात् परिवर्तनलाई जनाउँछ, बदलावलाई जनाउँछ। न्युट्रल अर्थात् तटस्थतालाई जनाउँछ। Able to move into any direction अर्थात् कुनै पनि दिशामा प्रवेश गर्न सक्ने, परिचालित हुन सक्नेलाई कुरालाई चाहिँ ग्रेले जनाउनेछ। बिट्विन डार्क एन्ड लाइट, यो डार्क र लाइट, अँध्यारो र उज्यालोको बिचलाई पनि जनाउनेछ यो ग्रेले अर्थात् खैरो कलरले। ग्रिन नेचर, ग्रिनले चाहिँ नेचर, एबन्डेन्सनेस, स्प्रिङ। ग्रिनले के केलाई जनाउँछ? नेचरलाई जनाउँछ, प्रकृतिलाई जनाउँछ। एबन्डेन्स भने प्रचुरतालाई जनाउँछ। स्प्रिङ भनेको वसन्तलाई जनाउँछ ग्रिन कलर अर्थात् हरियो रङले। Yellow plus blue is equals to green. पहेँलो र निलो कलर मिश्रित भयो भने ग्रिन कलर बन्ने अर्थात् हरियो कलर बन्ने रहेछ। स्पेसल्ली वार्मथ अफ इमोसन्स, यो न्यानो भावनाहरूलाई जनाउने छ। प्लस कुलनेस अफ विस्डम, एकदम ज्ञानवान प्रज्ञाको शीतलतालाई पनि जनाउने छ। त्यसै गरेर ग्रिनसम्म भयो हैन। त्यसै गरेर ब्लू पनि भयो। ब्लू चाहिँ warmth of emotions plus coolness of wisdom भने यो चाहिँ निलो कलर, निलो रङ। रिन्युअल क्रिएटिभिटी, यसले चाहिँ रिन्युअल क्रिएटिभिटीलाई जनाउने छ हैन। पुनर्नवीकरण अर्थात् पुनर्नवीन अर्थात् क्रिएटिभिटी, सिर्जनालाई जनाउँछ। क्रिस्टलले केलाई जनाउँछ? क्रिस्टल भनेको कुनै क्रिस्टल, पत्थर आदि, त्यसले चाहिँ इन्साइट, क्लियरिटी, इन्साइट भने भित्री दृष्टिकोण र क्लियरिटी स्पष्टतालाई पनि जनाउँछ। कप ओपन, कप जुन छ गिलास, त्यसले चाहिँ ओपन भयो भने के हुन्छ? रिसेप्टिभ हुने रहेछ, ग्राह्य हुने रहेछ। फेमिनिन ग्रहणशीलता, रिसेप्टिभ भनेको ग्रहणशीलता, ग्रहणशील रिसेप्टिभ भनेको। फेमिनिन भनेको स्त्रीत्वलाई जनाउँछ। The heart अर्थात् हृदयलाई जनाउँछ। डल्फिन अर्थात् डल्फिन माछाले केलाई जनाउँछ? प्लेफुलनेसलाई जनाउँछ, एकदम खुसियाली, रमाइलो, रमाउन सक्ने क्षमता त्यसलाई चाहिँ डल्फिनले जनाउँछ। यसले इन्टेलिजेन्सलाई पनि जनाउने रहेछ, बौद्धिकतालाई पनि जनाउने रहेछ। इन्टेलिजेन्स भने बुद्धिमत्ता, बुद्धिमानलाई पनि जनाउने रहेछ। सेन्सिटिभिटी संवेदनशीलता, त्यसै गरेर जेन्टलनेस अर्थात् भद्रता, जोय खुसी आदिलाई पनि डल्फिनले जनाउँछ। इगल भनेको चिल, inspiration, strength, authority, inner principle, a bridge between heaven and earth, masculine, solar, expansive. यो चाहिँ इगलले जनाउने। के केले? इन्सपाइरेसन अर्थात् प्रेरणा, स्ट्रेङ्थ तागत, अथोरिटी अधिकार, इनर प्रिन्सिपल भित्री सिद्धान्त, आन्तरिक सिद्धान्त, a bridge between heaven and earth, स्वर्ग र पृथ्वी बीचको चाहिँ पुलको काम गर्छ चिलले भनेर जनाउनेछ। मास्कुलिन पुलिङ्ग, सोलर सौर्य शक्तिवान, एक्सपान्सिभ फैलन सक्ने, फैलावट आदिलाई जनाउँछ। आइज अर्थात् आँखा, ओपन एवेरनेस, आइज ओपनले चाहिँ एवेरनेसलाई जनाउँछ। जब आँखा खुलेको कुनै यो कार्डमा चाहिँ कुनै तस्बिर आयो भने त्यसले चाहिँ एवेरनेसलाई जनाउँछ, सजगता छ, फलानु सजग छ, हेरिरहेको छ, एकदम होसपूर्ण छ भनेर जनाउँछ। अब क्लोजले के गर्छ? Inward looking or being asleep. Close आईले चाहिँ आँखा बन्द छ भने चाहिँ उसले चाहिँ के जनाउँछ त भन्दाखेरि इनवार्ड लुकिङ, भित्र निहालिरहेको भन्ने जनाउँछ। र अर्को चाहिँ बिङ एस्लिप र निद्रित अवस्थामा, निद्रा अवस्थामा छ भन्ने जनाउँछ। फायर अग्निले transformation, power, energy, strength, passion, purification, inspiration, masculine, solar आदिलाई जनाउँदैछ फायरले, अग्निले चाहिँ। प्युरिफिकेसन, ट्रान्सफर्मेसन रूपान्तरण, पावर शक्ति, एनर्जी शक्ति, ऊर्जा, स्ट्रेङ्थ तागत, प्यासन वासना आदिलाई जनाउँछ। शौर्य, पराक्रमीलाई पनि जनाउँछ। फ्लावर्स, फुलहरू, फुल डेभलपमेन्ट अफ पोटेन्सियालिटिज, सम्भावनाहरूको सबै समग्र विकास, सम्पूर्ण विकासलाई चाहिँ फ्लावर्स अर्थात् फुलहरूले, पुष्पहरूले जनाउने छन्, फुलहरूले जनाउने छन्। एक्सपान्सन, फैलावटलाई पनि जनाउँछ। ओपन एन्ड सेयरिङ, एकदम खुल्ला दिल छ र सेयरिङ गर्न पनि तयार छ भन्ने कुरालाई पनि फ्लावर्सहरूले जनाउने छ। फ्रुटले के, फ्रुट अर्थात् फलहरू, फलले चाहिँ कुनै फलफुल आदिको चित्र आयो भने चाहिँ त्यसले के जनाउने छ भने जुसिनेस, फर्टिलिटी, इसेन्स। जुसिनेस रसिक, फर्टिलिटी उर्वरता र इसेन्स भनेको महत्त्वपूर्ण भनेर जनाउने छ। हेयर अर्थात् रौँ अर्थात् कपाल, केस, हेयरले केसलाई जनाउँछ। हेयर लङ फ्लोइङ, एकदम खुल्ला छोडिएको छ भने त्यसले केलाई जनाउँछ त भन्दाखेरि energy, freedom of thought, energy एउटा शक्तिलाई जनाउँछ, फ्रिडम अफ थटलाई जनाउँछ, विचारको स्वतन्त्रतालाई पनि जनाउँछ, इन्सपाइरेसन प्रेरणालाई पनि जनाउँछ, लाइफ फोर्स जीवन शक्तिलाई पनि जनाउँछ, भिरिलिटी आदिलाई पनि जनाउँछ। सेप्ड भयो भने चाहिँ यो खौरिएको देखाइयो भने चाहिँ रिनाउन्सिङ the physical, त्यसले चाहिँ के छ भने भौतिकतालाई त्याग गर्यो भन्ने जनाउने छ। सेप्ड हेयरले चाहिँ, हेयर सेभेडले चाहिँ रिनाउन्सिङ the physical, भौतिकलाई छोडेको, त्याग्दैछ भन्ने जनाउँछ। डिसेबल्ड भनेको डिसेबल्ड कन्फ्युजन, अनह्याप्पिनेस, त्यो चाहिँ एकदम खौरेको पनि छैन र यत्तिकै छ र एकदम छरपष्ट छ भने चाहिँ त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि कन्फ्युजन, अनह्याप्पिनेस, छरपष्ट एकदम अव्यवस्थित छ भने चाहिँ त्यसले चाहिँ कन्फ्युजन र अनह्याप्पिनेसलाई, केसको अव्यवस्थित अवस्थाले चाहिँ कन्फ्युजन र अनह्याप्पिनेसलाई जनाउने छ। हालो अर्थात् आभामण्डल, प्रभामण्डल, प्रभामण्डलले चाहिँ केलाई जनाउँछ? लाइट अफ ट्रुथ, सत्यको प्रकाश, रेडियन्स उज्यालो, भाइटल इनर्जी अथवा प्राण शक्तिलाई जनाउँछ। ह्यान्ड एम्प्टी, खुल्ला हात भयो भने चाहिँ के हुन्छ? ओपन रिसेप्टिभ फेमिनिन छ, खुल्ला दिल छ, हैन, कुनै आक्रामक छैन, छर्लङ्ग छ, स्पष्ट छ भन्ने बुझाउँछ। ऊ चाहिँ खुलेआम खुल्ला दिलको छ भन्ने बुझाउँछ। हारा अर्थात् हारा चक्र भनेको नाभिमण्डल एरियाको चक्रलाई हारा भनिन्छ। नाभिमण्डल क्षेत्रको शक्ति केन्द्रलाई हारा भनिन्छ। The center of vital energy in the body just below the navel, life force center, जीवन शक्ति केन्द्रलाई जनाउने चाहिँ हाराले चाहिँ। जिग्सा पजल भनेको त्यो एक किसिमको खेल हो। The game of life, the whole picture comprised of many small pieces. त्यो समग्र चित्रहरूलाई, आकारहरूलाई मिलाएर एउटा गेम पुरा गरिन्छ, त्यो चाहिँ जिग्सा पजल हो। त्यसले चाहिँ त्यो सबै मिलाउन सक्षम भएपछि मात्रै त्यसलाई चाहिँ त्यो खेल पुरा हुन्छ। त्यही खेलको चित्राङ्कित चित्र कुनै आयो भने चाहिँ, जिग्सा पजल आयो भने चाहिँ the game of life, जीवनको खेल भन्ने जनाउने रहेछ। The whole picture comprised of many small pieces, साना साना टुक्राहरूको सबै मिलाएर खेल्ने एउटा खेल। लिप्स अर्थात् पातहरू, लिप्स अर्थात् पातहरू ग्रिन भयो भने फर्टिलिटी, उर्वरता। रिजेनेरेसन, यो चाहिँ पुनरुत्पादनशील, पुनरुत्पादन भन्ने जनाउने छ। अटमन अर्थात् यो अटमन सिजनले चाहिँ के त भन्दाखेरि यो शरद ऋतु भने जस्तो त्यसले चाहिँ लेटिङ गोलाई जनाउने छ, म्याच्युरिटी परिपक्वतालाई जनाउने छ। लाइटनिङ, यसले के जनाउँछ? लाइटनिङ भनेको बिजुली चम्किने कुरालाई लाइटनिङ भन्छ। थन्डरबोल्ट, रेभुलेसन प्रकटीकरण, सक झड्का, डिभाइन पावर दिव्य शक्ति, इन्लाइटेनमेन्ट सम्बोधि घट्ने कुरालाई इन्लाइटेनमेन्ट भन्छ। बुद्धत्व घट्ने कुरा अथवा सम्बोधिको अवस्थालाई इन्लाइटेनमेन्ट भन्छ। लाइन फियरलेसनेस निर्भयता, लाइन अर्थात् सिंह, सिंहले चाहिँ फियरलेसनेस अर्थात् निर्भयतालाई जनाउँछ। पावर शक्ति, त्यसै गरी इन्डिभिजुअलिटी निजित्वलाई जनाउँछ, व्यक्तित्व निजित्वलाई जनाउँछ। Lizard wisdom secrecy silence, lizard अर्थात् छेपारोले केलाई जनाउँछ? विस्डमलाई जनाउँछ। सेक्रेसी अर्थात् रहस्य, गोपनीयता र साइलेन्स अर्थात् मौनतालाई जनाउँछ, मौनलाई जनाउँछ। लोटस अर्थात् कमलको फुल, फ्लावर, लोटस फ्लावरले केलाई जनाउँछ? The product of the union of opposites, product of the union of opposites, दुईवटाको संयुक्त मिलनबाट हुने उत्पादनलाई चाहिँ, यो विपरीत मिलनबाट हुने उत्पादनलाई चाहिँ लोटस फ्लावरले जनाउनेछ। कमल पुष्प अर्थात् कमलको फुल। अब यो यसले अर्को केलाई जनाउँछ भने light, sun and dark water, हैन। यो चाहिँ एकदम यसको लाइटले चाहिँ सनलाई जनाउँछ, सनलाई जनाउँछ भने डार्कले चाहिँ वाटरलाई जनाउँछ। Symbol of spirit and transformation, यो चाहिँ के हो त? Symbol of spirit and transformation. Spirit अर्थात् आत्मा, भावना आदिको रूपान्तरणको प्रतीक हो। लिफ अर्थात् पात, पत्ता, त्यसले केलाई जनाउँछ? पर्फेक्सन, इनर अनफोल्डमेन्ट, पूर्णतालाई पनि जनाउँछ। अर्थात् इनर अनफोल्डमेन्ट भनेको भित्रको चाहिँ त्यो पर्ता खोल्नुलाई अनफोल्डमेन्ट भन्छ। पर्त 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 खोल्नु, त्यो पल्टाइ पाटो पाटो उगार्नुलाई चाहिँ उगडाहट अर्थात् उगाड्नु, त्यसलाई चाहिँ लिफ अर्थात् पर्फेक्सन र इनर फोल्डमेन्ट आन्तरिक उगाड, त्यसलाई लिफले जनाउँछ, पातले जनाउँछ। म्यान्टिस भनेको एक किसिमको म्यान्टिस बर्ड अर्थात् त्यो एउटा गाइने किरा जस्तो बद्ध हस्त किरा भन्छ यसलाई। यो एक किसिमको किरा, उड्ने किरा, त्यसले चाहिँ केलाई जनाउने छ भने playfulness, non seriousness inquiry, non serious inquiry, रमणीयता र यो नन सिरियस इन्क्वायरी भनेको रमाइलोपन र एउटा एकदम कुनै सिरियस नभएको इन्क्वायरी, इन्क्वायरी विदाउट सिरियसनेस, त्यसलाई चाहिँ नन सिरियस इन्क्वायरी अर्थात् कुनै चाहिँ चिन्तित खोज जिज्ञासा होइन कि कुनै निश्चिन्त जिज्ञासा, खोज, प्रश्न आदिलाई जनाउँछ। मङ्की ट्रान्सफर्मेसन, मङ्कीले केलाई जनाउँछ? मङ्की अर्थात् बाँदरले चाहिँ ट्रान्सफर्मेसन, ट्रिक्स्टर, चलाखी, रूपान्तरणलाई पनि जनाउँछ, चलाखीलाई पनि जनाउँछ, क्युरियोसिटी जिज्ञासालाई पनि जनाउँछ। मुन अर्थात् चन्द्रले, चाँदले चाहिँ केलाई जनाउँछ भने mystery, perpetual renewal, phases of renewal फेजलाई जनाउनेछ, नवीकरण अवस्था, त्यसलाई चाहिँ चाँदले जनाउनेछ। Inner knowledge full moon, full मुनले inner knowledge, फुल मुनले चाहिँ केलाई जनाउने? इन्लाइटेनमेन्ट, फेमिनिन म्याग्नेटिजम, इनर नलेजलाई पनि जनाउनेछ मुनले।
अर्को फुल मुनले चाहिँ के इन्लाइटेनमेन्ट अर्थात् बुद्धत्व अवस्था, फेमिनिन मातृत्व अर्थात् स्त्री गुण भएको, म्याग्नेटिजम चुम्बकीय गुण, स्त्री चुम्बकीय गुण। त्यसै गरेर मुन प्लस सन, चन्द्रमा र सूर्य, heaven and earth. Moon plus sun भयो भने चाहिँ त्यसले केलाई जनाउनेछ? हेभेन एन्ड अर्थलाई जनाउनेछ, स्वर्ग र पृथ्वीलाई जनाउनेछ। The sacred marriage, त्यो चाहिँ पवित्र विवाह हो अरे। गोल्ड एन्ड सिल्भर, एकदम सुन चाँदी जस्तो, स्वर्ण र चाँदी जस्तो। नाइट अर्थात् डार्कनेस, नाइट डार्कनेसले केलाई जनाउँछ? अननोन एम्प्टिनेस, एउटा अज्ञातलाई जनाउँछ, अननोनलाई जनाउँछ भने अर्को चाहिँ एम्प्टिनेसलाई, खालीपनालाई जनाउँछ। त्यसै गरी नो हेड नो माइन्ड, कुनै चाहिँ नो हेड नो माइन्ड यस्तोले चाहिँ के जनाउँछ? Beyond thinking. No हेडले चाहिँ काहीँ कुनै चित्रमा त्यस्तो कुनै शिर छैन, टाउको छैन भने त्यसले चाहिँ के गर्छ? नो माइन्ड, त्यसको चाहिँ मगज छैन, बियोन्ड थिङ्किङ, त्यो चाहिँ थिङ्किङभन्दा पर छ भन्ने जनाउँछ। न्युडिटी अर्थात् नग्नता, यसले के जनाउँछ भने इनोसेन्स, निर्दोषता, नेचुरल, तटस्थ, प्राकृतिक, अनएसेम्ड, निर्लज्ज आदि कुराहरूलाई जनाउँछ। अक्टागन भनेको पेन्टागन, हेक्जागन भने जस्तै अक्टागन भनेको अष्टभुजे कोण भन्छ। नम्बर अफ रिजेनेरेसन, पुनरुत्पादनको अङ्क भन्ने जनाउने छ अक्टागनले चाहिँ। नम्बर अफ रिजेनेरेसन, पुनरुत्पादन, पुनर्सृष्टिको चाहिँ अङ्क रहेछ। यसले रिबर्थलाई पनि जनाउँछ, पुनर्जन्मलाई पनि जनाउँछ। रेनबो अर्थात् इन्द्रेणीले केलाई जनाउँछ? Bridge of heaven and earth, स्वर्ग र पृथ्वीको पुल जुन छ त्यसलाई चाहिँ रेनबो अर्थात् इन्द्रेणीले जनाउनेछ, इन्द्रेणी रङले जनाउनेछ। इनर प्लस मेनिफेस्ट, आन्तरिक प्लस प्रकटीकरण, प्रकट, आन्तरिक प्लस त्यसको प्रकटलाई पनि इन्द्रेणीले जनाउनेछ। फुल स्पेक्ट्रम अफ पोसिबिलिटिज, त्यो चाहिँ सम्भावनाको चाहिँ एउटा स्पेक्ट्रम जुन छ त्यसलाई पनि रेनबोले जनाउने रहेछ। स्पेक्ट्रम अर्थात् सम्भावनाहरूको चाहिँ समष्टिपनालाई पनि यो उसले इन्द्रेणीले जनाउने छ। स्पेक्ट्रम भनेको त्यो एक किसिमको सम्भावनाहरूलाई चाहिँ एकै ठाउँमा देखाउन सक्ने त्यो किसिमकोलाई स्पेक्ट्रम भन्छ। रक्स, विविध सम्भावनाहरूलाई एकै ठाउँमा देखाउन सक्नेलाई स्पेक्ट्रम भन्छ। Full of spectrum of possibilities, सम्भावनाहरूलाई एकै ठाउँमा सङ्गठित गर्न सक्ने, मिलाउन सक्ने, निर्दिष्ट गर्न सक्ने, full of spectrum of possibilities. Rocks अर्थात् चट्टान, च्यालेन्जेस चुनौतीहरू, ब्यारियर्स अवरोधहरू, इन्फ्लेक्सिबल भनेको लचकता रहित, रोज अर्थात् गुलाब, यसले केलाई जनाउँछ भने हार्टलाई जनाउँछ, हृदयलाई जनाउँछ। रोज प्लस थ्रोन, यदि त्यही गुलाबको फुल छ प्लस त्यसमा काँडाहरू पनि सहित छ भने त्यसले पर्फेक्सन, प्यासन, पूर्णता र प्यासन अर्थात् वासनालाई पनि जनाउँछ, इच्छा वासनालाई पनि जनाउँछ। सिप अर्थात् भेडा, भेडाले केलाई जनाउँछ भने कन्डिसनिङ, स्ट्याटसको, एउटा त्यो चाहिँ कन्डिसनिङ भनेको बन्धन र स्ट्याटसको भनेको आफ्नो चाहिँ त्यो के भन्छ आफ्नो अवस्थाको अहङ्कारमा रहनेलाई स्ट्याटस के हो भन्छ। एउटा कुनै निर्दिष्ट एकदम पहिलेदेखि नै भएको अवस्था, अहङ्कारपूर्ण अवस्थालाई भन्छ स्ट्याटसको अवस्था। The crowd, त्यसले भिडलाई पनि जनाउँछ। सिपले के के जनाउने हो? कन्डिसनिङ, स्ट्याटसको हैन भनेको आफ्नो प्रतिष्ठा भन्छ नि, स्ट्याटसको भनेको अहंकारपूर्ण अवस्था अर्थात् the crowd भिड। स्नेक रेजुभेनेसन, स्नेकले के गर्छ भने त्यो नवीकरण अर्थात् रूपान्तरणकारी ऊर्जालाई जनाउँछ, रूपान्तरणको सम्भावनालाई, नवीकरणको सम्भावनालाई जनाउँछ। सेक्सुअलिटी कामुकता, कनिङ धूर्तता, टोटालिटी पूर्णता, सेल्फ सफिसियन्सी आत्मपरितुष्टि, त्यसपछि आत्म पर्याप्तता, परितुष्टि। The end is the beginning, सुरु नै अन्त्य नै सुरु हो भन्ने कुरा त्यो स्नेकले जनाउनेछ अर्थात् सर्पले जनाउनेछ। स्पाइरल सर्पिल, त्यो स्नेक जस्तै यसरी मोडिएको चित्रलाई चाहिँ स्पाइरल भन्छ। जस्तै स्प्रिङको डिजाइनको आकारलाई स्पाइरल पनि भन्छ। त्यसले केलाई जनाउँछ? फर्टिलिटीलाई जनाउनेछ, एउटा फर्टिलिटी उर्वरता, उत्पादन दिन सक्ने। The source of रिजेनेरेसन, पुनरुत्पादनको चाहिँ स्रोत। त्यसपछि अ भोर्टेक्स, भोर्टेक्सलाई पनि जनाउँछ। The creative फोर्सलाई पनि जनाउँछ। Square, the manifest non stable, स्क्वायरले केलाई जनाउँछ? म्यानिफेस्टलाई जनाउँछ, प्रकटलाई जनाउँछ, नन ज्ञानलाई जनाउँछ, ज्ञातलाई जनाउँछ, ज्ञान अर्थात् ज्ञातलाई जनाउँछ। स्टेबल फर्म स्थिर अवस्था स्वरूपलाई पनि स्क्वायरले जनाउँछ। सन भनेको सूर्य अर्थात् power, divinity, splendour, wisdom, illumination, masculine, source of life. सनले चाहिँ शक्तिलाई जनाउँछ, दिव्यतालाई जनाउँछ, स्प्लेन्डर अर्थात् चमक तेजलाई जनाउँछ, विस्डमलाई जनाउँछ, प्रज्ञालाई जनाउँछ। इल्युमिनेसन भनेको यही तेज नै भनेको हो, ज्वलन्ततालाई जनाउँछ, मास्कुलिन पुरुषत्वलाई, पुलिङ्गलाई जनाउँछ, सोर्स अफ लाइफ जीवनको स्रोत भन्ने जनाउँछ। टाइगर अर्थात् बाघ अर्थात् व्याघ्र अर्थात् बाघ, यसले केलाई अथोरिटी, वेल्थ एन्ड एकम्प्लिसमेन्ट। यसले चाहिँ बाघको चित्र आयो भने चाहिँ त्यसले के जनाउँछ? अथोरिटीलाई जनाउनेछ, वेल्थ अर्थात् धन, त्यसपछि एकम्प्लिसमेन्ट हैन पूर्णतालाई जनाउँछ, पूर्णलाई जनाउँछ। टर्च अर्थात् त्यो बिजुली ब्याट्री आदिबाट लाग्ने उज्यालो दिने जुन उपकरण छ टर्च भनिन्छ। त्यसले केलाई जनाउने छ भने लाइफ, ट्रुथ, इमोर्टालिटी, जीवन, सत्य, इमोर्टालिटी भनेको अमृत, अमरत्व, इन्टेलिजेन्स बुद्धिमत्ता, बुद्धिमानी आदिलाई जनाउँछ। टर्टोइजले केलाई जनाउँछ? सेल्फ कन्टेन्ट, आत्मअवस्थित भन्ने कुरा चाहिँ टर्टोइज चित्रले जनाउनेछ, आफैमा अवस्थित, at home, self content at home. In water भयो भने चाहिँ के हुने रहेछ भने एट होम इन वाटर भयो भने चाहिँ यदि कछुवा चाहिँ आफ्नो घर जलमा छ भने चाहिँ त्यसले केलाई जनाउँछ? इमोसन्सलाई जनाउनेछ, भावनाहरूलाई व्यक्त गर्नेछ। ओन ल्यान्ड यदि त्यो जमिनमा छ भने फिजिकल भौतिकतालाई जनाउनेछ। त्यसै गरेर ट्री अर्थात् वृक्ष, रुख, यसले नौरिसिङ, यसले चाहिँ के छ पोषण दिन सक्ने कुरालाई हैन, परिपूर्ण पोषण दिन सक्ने कुरालाई चाहिँ यसले ऊर्जा दिन सक्ने, पोषण दिन सक्ने कुरालाई चाहिँ ट्री अर्थात् वृक्षले जनाउँछ। रुटेडनेस, यसको चाहिँ जरा गाडिएको, जरासम्मै प्रवेश गरेको भन्ने कुरालाई जनाउँछ। कुनै चिजको जरासम्म प्रवेश गरेको कुरालाई चाहिँ ट्री अर्थात् वृक्षले जनाउँछ। एबन्डेन्स प्रचुरतालाई पनि जनाउँछ यसले। त्यस्तै गरेर सेल्टरिङ निवासलाई पनि जनाउँछ। स्टिलनेस अर्थात् स्थिरतालाई पनि जनाउँछ। स्ट्रेङ्थ अर्थात् तागतलाई जनाउँछ। इन्डुरेन्स अर्थात् सहनशीलता। ट्राइङ्गल त्रिकोण, थ्रीफोल्ड नेचर अफ युनिभर्स। त्रिकोणले चाहिँ के थ्रीफोल्ड नेचर अफ युनिभर्स रहेछ। यसले चाहिँ अपवर्ड पोइन्टिङ भयो भने life heat male king in court. त्रिकोण चिन्हले चाहिँ केलाई जनाउने रहेछ भने यदि अपवर्ड पोइन्टिङ, यदि मास्तिर त्रिकोण फर्क्यो भने चाहिँ त्यसले केलाई भन्छ life heat male king in court, king, life heat male king in court cards. Court कार्ड्समा जब त्रिकोणको चिन्ह आउँछ, यदि त्यो मास्तिर फर्क्यो भने चाहिँ त्यसले चाहिँ किङलाई जनाउँछ, त्यसले जीवनलाई जनाउँछ, हिट अर्थात् तापलाई जनाउँछ, मेल अर्थात् पुरुषलाई जनाउँछ, किङ अर्थात् राजालाई जनाउँछ। यो चाहिँ केमा आउँछ? कोर्ट कार्ड्समा आउने रहेछ। डाउनवर्ड पोइन्टिङ, यदि तलतिर निर्दिष्ट, तलतिर फर्केको रहेछ भने चाहिँ के जनाउँछ? तल्लोपट्टि निर्दिष्ट फर्केको रहेछ भने चाहिँ के जनाउँछ? Lunar feminine receptive. Lunar भनेको यो शुक्ल पक्ष, चन्द्रमा, फेमिनिन स्त्रीत्व, रिसेप्टिभ ग्राह्यता, क्विन इन कोर्ट कार्ड्स। र कोर्ट कार्ड्समा चाहिँ यो रानी अर्थात् बेगमलाई जनाउँछ। कुल अर्थात् शीतलतालाई जनाउँछ। पोइन्टिङ लेफ्ट, यदि देब्रेतिर बायाँतर्फ फर्किएको रहेछ भने movement from the passive toward the active, निष्क्रियताबाट सक्रियतातर्फ अघि बढिरहेको छ भन्ने बुझिन्छ। Knight in court cards, court कार्ड्समा चाहिँ यसले नाइट अर्थात् घुडसवारलाई प्रतीक गर्नेछ। पोइन्टिङ राइट, यदि त्यही चिज दायाँतर्फ फर्किएको देखियो भने त्यसले चाहिँ movement the active toward the inner, active छ र त्यो इनर पनि भित्र पनि प्रवेश गर्न सक्छ। एक्टिभ टुवार्ड the inner, अन्तर्प्रवेशमा गतिशील छ भनेर बुझिन्छ यदि पोइन्टिङ राइट छ भने चाहिँ। पेज इन कोर्ट कार्ड्स, यसले चाहिँ केलाई जनाउन सक्दो रहेछ भने page in court cards, court कार्ड्सको page अर्थात् अर्को भाषामा भन्दाखेरि प्रिन्सेसलाई जनाउँछ। भेल अर्थात् पर्दा अर्थात् घुँघट अर्थात् नकाब, यसले चाहिँ केलाई जनाउने रहेछ भने इलुजन, माया, भ्रम, माया, डार्कनेस अँध्यारो, इग्नोरेन्स अज्ञानतालाई जनाउने रहेछ भेल अर्थात् नकाब घुँघटले चाहिँ। भेनस अर्थात् शुक्र चिन्ह जुन छ त्यसले केलाई जनाउने रहेछ? लभ, प्यासन, प्रेम, वासना, क्रिएटिभिटी सृजनशीलता, सिर्जना, लभ, प्रेम, प्यासन, वासना, क्रिएटिभिटी सिर्जना, फेमिनिटी स्त्रीत्व, इमेजिनेसन कल्पना, सेक्सुअलिटी कामुकता आदिलाई जनाउँछ यो भेनस अर्थात् यो शुक्र प्रतीकले चाहिँ। वान्ड स्टाफ, वान्ड अर्थात् स्टाफ, छडीले चाहिँ केलाई जनाउने रहेछ भने सपोर्ट, अथोरिटी, जोर्निङ। यसले सपोर्ट अर्थात् आड, अथोरिटी अर्थात् आधिकारिकता र जोर्निङ यात्रा गरिरहेको कुरालाई चाहिँ वान्डले जनाउनेछ। वाटर अर्थात् जलले केलाई जनाउँछ? इमोसन्स, डेप्थ, इन्ट्युसन, इमोसन्स भनेको भावनाहरू, डेप्थ भनेको गहिराई, इन्ट्युसन्स भनेको अन्तर्दृष्टि। यिनीहरूलाई चाहिँ वाटर अर्थात् जल चित्रले जनाउनेछ, जलको प्रतीकले जनाउनेछ यो कार्ड रिडिङमा। फ्लोइङ the unmanifest, flowing बहावलाई पनि जनाउँछ जलले। The unmanifest अप्रकट भए हुने कुरालाई पनि जनाउँछ। पोटेन्सियल सम्भावना, प्युरिफिकेसन शुद्धता, the Om गर्भ एन्ड बर्थ जन्म, लाइफ गिभिङ, यी कुराहरूलाई पनि यो के भन्छ वाटरले जनाउने छ। व्हील चक्र, व्हील चक्रले चाहिँ केलाई जनाउने छ भन्दाखेरि टाइम, फेट, कर्म, चेन्ज। टाइम भनेको समय, फेट भनेको भाग्य, कर्म भनेको कर्म र चेन्ज भनेको बदलाव। यसलाई चाहिँ व्हीलले जनाउनेछ। त्यसै गरेर अलिकति क्यामेरामा लाइटले गडबडी गर्यो, यसलाई म अलिकति मिलाउँछु। त्यसै गरेर विङ्स अर्थात् विङ्स भनेको त्यसै गरेर विङ्स अर्थात् पखेटा, जुन पन्छीहरूको अङ्ग हुन्छ पखेटा, त्यसले चाहिँ केलाई जनाउँछ भने फ्रिडमलाई जनाउँछ, स्वतन्त्रतालाई जनाउँछ। त्यसै गरेर स्वतन्त्रतालाई जनाउँछ। फ्लाइट इन्टु the unknown, अज्ञाततर्फको उडानलाई पनि जनाउँछ विङ्सले। अज्ञाततर्फको उडानलाई पनि विङ्सले नै जनाउँछ। त्यसै गरेर रेत अर्थात् यो रेत भनेको पुष्पगुच्छा अफ लिभ्स, गुच्छा, रेत भनेको गुच्छालाई भनिन्छ। लिभ्स यदि पातहरूको भयो भने leaves, flowers worn on head, फुलपातहरूको गुच्छा यदि यो शिरमा सिउरिएको छ भने त्यसले चाहिँ तपाईँको सक्सेस, सफलता, एचिभमेन्ट, उपलब्धि, त्यसै गरेर ओभर the material, भौतिकतामाथिको उपलब्धि र सफलतालाई जनाउँछ। यिन याङ अर्थात् विपरीतार्थ देखाउने जुन प्रतीक छ त्यसले केलाई जनाउँछ भने the complement of opposite, विपरीतताको पूर्णतालाई जनाउँछ, परिपूरकलाई जनाउँछ। The complement of opposite, एकअर्कामा परिपूरक भनेर विपरीत कुराहरूलाई जनाउँछ यिन याङले चाहिँ। The black side, त्यो कालोपट्टिकोले केलाई जनाउँछ? डेप्थ, डार्कनेस, अनमेनिफेस्ट, गहिराई, अँध्यारो र अनमेनिफेस्ट, अप्रकटीकरण कुराहरूलाई जनाउँछ भने soul, intuition, flexible, night, female आदिलाई जनाउँछ। सोल अर्थात् आत्मा, त्यसै गरेर इन्ट्युसन अन्तर्दृष्टिकोण, फ्लेक्जिबल लचकता, नाइट अँध्यारो, फिमेल स्त्री आदि कुराहरूलाई चाहिँ यो केसले भन्दाखेरि यिन याङले जनाउने गर्छ यो ब्ल्याक साइडपट्टिकोले। अब व्हाइट साइडपट्टिकोले केलाई जनाउँछ भन्दाखेरि एक्टिभ डे सक्रिय दिन, मेल अर्थात् पुरुष, मेनिफेस्ट प्रकट, एक्सपान्सिभ फैलन सक्ने फैलावयोग्य, रेसनल तार्किक, टुगेदर रेसनल तार्किकलाई जनाउँछ। त्यसै गरेर टुगेदर यो एकैसाथ आयो भने चाहिँ a perfect balance of the two primary universe forces, ब्रह्माण्डका प्राथमिक दुई शक्तिहरूको चाहिँ पूर्ण सन्तुलन भन्ने कुरा चाहिँ यो यदि एकैसाथ यिनयाङ चिन्ह दुवै एकैसाथ आयो भने त्यसले ती कुराहरूलाई जनाउँछ। जुडाइक अर्थात् राशि चिन्ह अर्थात् ग्रह चिन्ह, राशि चिन्ह आदि ज्योतिषीय चिन्हहरू आयो भने के हुन्छ त भन्दाखेरि साइकल अफ ट्रान्सफर्मेसन, रूपान्तरणको चक्रमा छ भन्ने बुझिन्छ। इन्टरकनेक्टेड अफ एक्जिस्टेन्स, अस्तित्वसँग एकदम आन्तरिक रूपले जुडाव भएको छ, इन्टरकनेक्टेड भित्री हिसाबले जोडिएको छ भन्ने बुझिन्छ। हेभेन एन्ड अर्थ, स्वर्ग र पृथ्वीलाई जनाउँछ। The world of phenomena, कुनै विषय संसारको कुराहरूलाई पनि यो जुडाइक साइनले जनाउँछ। हस्त अहिलेलाई मैले यो ट्यारोट रिडिङ कार्डको चिन्ह प्रतीकहरूको विषयमा, ओसोजेन ट्यारोटको चिन्ह प्रतीकहरूको विषयमा आफूले जानेको अनुवाद गरेर बताइदिएँ र यसपछि अर्को भिडियो प्रस्तुत गर्न जान्छु म, र अर्को भिडियो प्रस्तुत नगरिन्जेलसम्मको लागि म अहिलेलाई बिदा हुन्छु। नमस्कार।